सरकारले आगामी आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपैयाँको बजेट ल्याएको छ। बजेटमा सामाजिक सुरक्षा भत्ता, विद्यार्थीलाई दिवा खाजा, वृद्ध भत्ता लगायतलाई बढावा दिएको भए पनि समग्र रूपमा आम नागरिकलाई समेट्न नसकेको देखिन्छ। कर्मचारीको तलब बढाएर कर्मचारीलाई खुसी बनाएको सरकारले सडकको पूर्वाधार निर्माण र व्यवस्थापनका लागि पेट्रोल डिजेलमा प्रति लिटर 1 रुपैयाँ थप गर्ने, फलामे डण्डी तथा सिमेन्टमा 10% कर बढाउँदा उपभोक्तालाई समस्या पर्ने सर्वसाधारणको गुनासो छ।
सरकारले 1 रुपैयाँ डिजेल पेट्रोलमा बढाएको छ, त्यो रेसियोभन्दा अरू ढुवानीमा होस्, खाद्यान्नमा होस्, हर आइटममा चाहिँ त्योभन्दा रेसियोमा बढी बढाउनु भएन। गभर्मेन्टले डिजेल र पेट्रोलमा 1 रुपैयाँ बढायो भने यहाँ 10 रुपैयाँ बढाउने जाने माफियाहरू छन्, त्यसलाई गभर्मेन्टले कसरी मोनिटरिङ गर्ने त्यो गर्न पर्यो।
कर्मचारीलाई चाहिँ महँगाई भत्ता भनेर बढाएको छ, त अरू अरू सर्वसाधारण जनतालाई चाहिँ मारमा परे होइन। प्राइभेट जागिर खानेलाई त महँगी भत्ता भनेर प्राइभेट अफिसले त बढाउँदैन, त्यसको लागि चाहिँ अरू सर्वसाधारण जनता चाहिँ मारमा परेका छन्।
हजुर, यसरी बढाउनु भन्दा पनि अब हामीले बजार भाउलाई नियन्त्रण गर्नुपर्ने हो। यसरी बजार भाउ बढाएर चाहिँ नि सर्वसाधारणलाई चाहिँ नि धेरै मर्का पर्छ।
सरकारले मूल्यवृद्धि नियन्त्रण गर्ने भने पनि त्यसको व्यवस्थापन गर्न नसक्दा बजेट आएपछि एकाएक उपभोग्य सामानको भाउ आकाशिने गरेको छ। विभिन्न क्षेत्रको कर बढेको भन्दै व्यवसायीले पनि सामानको मूल्य बढाउने गरेका छन्। नयाँ बजेट अनुसार मूल्य नियन्त्रणका लागि सरकारले उचित रणनीति बनाउनु पर्ने सुझाव आर्थिक क्षेत्रका जानकारहरूको छ।
अर्कोतिर यो यसरी मूल्य वृद्धि गर्नाले पनि तपाईँको निर्माण चाहिँदेखि लिएर सामान्य उपभोक्तासम्मलाई चाहिँ अलिकति मार वा भार पर्ने हुन सक्छ। त्यसमा कम भार पर्ने र अझ आम रूपमा बजेट आउँदाखेरि चाहिँ यसै पनि मूल्य वृद्धि गर्ने जुन किसिमको एउटा परम्परा र चलन छ त्यसलाई अलिकति नियन्त्रण गर्ने, ठिक ढङ्गले अनुगमन गर्ने र अलिकति यता भार बढेको छ भने पनि जनताले अरूतिरबाट लाभ प्राप्त गरून् र उनलाई एक प्रकारले क्षतिपूर्ति होस् भन्ने त्यो रणनीतिक सोचबाट सरकार अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
निर्माण सामग्रीको बढाइएको अन्तशुल्क तथा पेट्रोलियम पदार्थमा थपिएको मूल्यले दैनिक उपभोग्य खाद्य वस्तुमा समेत प्रभाव पार्ने भएकाले महँगी बढ्ने र यसले उपभोक्ताको ढाड सेक्ने उपभोक्तावादी बताउँछन्।
पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुने साथ यसले हरेक यातायात भाडा मात्रै होइन, खाद्यान्न, सागसब्जी लगायत ढुवानीदेखि लगाएर यसको मनोवैज्ञानिक प्रभाव अर्को के पनि पर्दो रहेछ भने पेट्रोलको भाउ बढ्यो, अब मैले घर भाडा बढाउनुपर्छ भन्ने सम्मको यो चाहिँ मनोवैज्ञानिक असर हो। घरलाई यसले केही असर गर्दैन, प्रभाव पार्दैन, तर पेट्रोल र कर्मचारीको तलब पनि है, कर्मचारीको तलब वृद्धि भयो भने पनि अटोमेटिक स्वत मनोवैज्ञानिक ढङ्गले चाहिँ बजारमा भाउ बढ्छ, भाउ आकाशिन्छ।
सरकारले एक वर्षमा धेरै काम गर्ने गरी ल्याएको बजेट जनमुखी बनाउन बजेटमा उल्लेख गरिएको भन्दै गरिने मूल्यवृद्धि व्यवस्थापन गर्न सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।